अघि नै आएको, हामी बल्ल आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले नाचेको उकालो चढ्दैछौँ, ठाडै उकालो। यो चाहिँ अहिले नयाँ बाटो बनाएको छ सिधा। खै किन अल्छी छ? पुरै बाटो पहिरो गएको हो कि बाटो बनाएको? गाडीको बाटो त्यहाँबाट छ होला। पहिला चाहिँ पारिबाट जान्थ्यो, अहिले चाहिँ तलबाट नयाँ बाटो बनाएको रहेछ।
बिस्तारै आउँदै हुनुहुन्छ। जे होस्, एक्सर्साइज भयो। माथिबाट त्यसै होला। तपाईँ आइपुग्नु भयो। यसले त हाइहाल्नु भयो।
यहाँबाट चाहिँ बिस्तारै जाने, अब रिङ्गटा लाग्ला।
पहिला हामी यहीँ आएर हेर्थ्यौँ कि।
यो त खतरा रहेछ त। यो समातेर अघि तलबाट हेरेको डाँडा हाम्रो गाउँ।
हिमाल पनि याद थियो।
तल डाँडामा अब हामी।
हामी दाउरा टिप्न पुग्यौँ।
मोबाइल खुस्कियो भने मेरो तलै जान्छ सिधै गाउँ, खोद्रो गाउँ।
हिमाल खिची भयो।
आम्बो। अब हाम्रो फोटो सेसन सकाएर गाउँतिर लागेको छौँ। थोरै उकालो छ। त्यसपछि हामी अझै पनि माथि उकालो छ थोरै। गाईहरू खाँदै रहेछ घाँस। हाम्रो कडक बनाएको छ, सबै सिमेन्टको ढलानको सिँढी बनाएको रहेछ। यो यस्तो ठाडो उकालो आमाले पनि हिँडिदियो। ठाडो उकालो तपाईँले नि हिँडिदियो कि। पहिला त पानी पर्दैन थियो भएको यो बाटो। बाँधेको लट्ठीलाई आमाले लिएर आएको थिएछ।
उसलाई दियो नि त, ऊ पनि ठिक।
होइन, यत्तिकै हिँडेपछि तपाईँको भएभरको बोसो सब पग्लिन्छ नि त बिस्तारै। पहिला तपाईँहरू यो बाटो हिँड्दै थिएन होला।
किन हिँड्ने, पहिलाको यही हो, तर यस्तो बनाएको।
ए हड्डी बाँदरको हो कि मान्छेको हो?
पराइटल, यो अक्सिपिटल, यो टेम्पोरल।
टेम्पोरल म्यान्डिबल चाहिँ
म्यान्डिबल त यहाँ तल म्यान्डिबल
सेरेबेलम।
सेरेबेलमहरू कहाँ हुन्छ?
होइन, सेरेबेलम, सेरेबेरम यो यही एरियामा हुन्छ।
यो चाहिँ अब अक्टिपल क्याभिटी।
अहँ।
यो चाहिँ तपाईँको नजल क्याभिटी।
अहँ।
अनि यो चाहिँ अब तपाईँको दाँतहरू मोलार, दुईवटा मोलार, प्रिमोलार, कनाइन चाहिँ छैन रहेछ।
मोलार, प्रिमोलार,
दाँत त अझै त्यहीँ टाँसिरहेको रहेछ है।
कनाइन अनि इन्सिजर्स,
इन्सिजर्स। अनि यो चाहिँ अब यो हार्ड पालट,
सफ्ट प्यालेट चाहिँ यहाँ, यो हार्ड प्यालेट
सफ्ट प्यालेट यहाँ हुन्छ। अनि यो
यहाँबाट चाहिँ हाम्रो स्पाइनल कर्ड आउँछ यसरी। मेडुला अब्लङ्गटा।
खास अब अरूले चाहिँ यसलाई अब तर्साउने कुरा भन्छन्, मेडिकल स्टुडेन्टलाई चाहिँ यो चाहिँ एउटा
हामी चाहिँ अब
हामीले त यो त कति पढ्यो पढ्यो
सब्जेक्ट हो, टेस्ट हो।
हामीले एनाटोमी क्लासमा रियल मान्छे नै राख्नुपर्छ कि, मतलब रियल
हरेक
रियल मान्छेको टाउको,
रियल मान्छेको हड्डी नै हामीले कति अनि होस्टेल लाने, फेरि ल्याउने एनाटोमी क्लासमा।
तपाईँ के भन्नुहुन्छ?
सँगै सुत्ने है, सँगै सुत्नु पर्छ।
स्कलले तर्साउँदो रहेछ त भनेर चाहिँ मैले प्रश्न गरेँ हजुरहरूलाई।
वाहियात हो क्या त्यो चाहिँ।
वाहियात रे। पहिलातिर चाहिँ यहाँतिर राति राति हिँड्न डर लाग्थ्यो।
जहाँ ज्योति त्यहाँ अन्धकार हुन्छ क्या। यसो गऱ्यो भने चाहिँ पेट भर्छ है त हाम्रो।
जहाँ ज्योति त्यहाँ के अरे अन्धकार हट्यो।
अन्धकार हो त्यो।
जहाँ ज्योति हुन्छ त्यहाँ अन्धकार हट्छ।
दसैँ जिल्लाको अल्छी लागेर बसिरहेको
अनि हामी ज्योतिका सन्तान भनेपछि
खै बोक्न भन्नु बोक्नु ल्याउनु मान्छे अब चुपचाप बसेर हुँदैन नि।
अन्धकार त हटेन।
एक्लो मान्छेले चङ्खे जस्तै यताउता हेर्ने हो क्या।
तपाईँलाई म 10-15 युरोमा तपाईँलाई मेरो क्लिपहरू दिन्छु।
शिखर पाती सुशीला खै बाउ थियो याडी बाउ फेरि क्रेडी बाउ दामी आइसक्यो भने त ल।
1.5 घन्टै लाग्यो होला हामीलाई त है। 1.5 घन्टापछि हामी आइपुग्यौँ नाचेमा। यो चाहिँ एकदम टिपिकल गाउँ हो एउटा होइन, तर वाइफाई भन्ने छ है यहाँ। यहीँ खिच्नु न फोटो, यहाँ राम्रो आउँछ फोटो। ल बस्नु त।
ल हामीले खानासाना खाएर आमाको जन्मेको घरबाट चाहिँ हामी, आमाको माइतीबाट चाहिँ हामी यो एसियाको, दक्षिण एसियाको दोस्रो अग्लो पुल चाहिँ त्यहाँ हामी जान्छौँ। अघि चाहिँ बाबाको घरबाट आएर आमाको घरमा आएको। अब हामी गाउँ घुम्नेछौँ एकछिन, अनि फेरि हामी बेसीतिर लाग्नेछौँ। चाहिँ हामी लड्ला अहिले च्यातेला पाइन्ट बाँधेर आमा चाहिँ अब नर्मल वे। मसँग सब पेपरहरू जम आउनु। यो मेरो कपडा सुकाउनु छ कि जाउँ। दादाभाइसँग लिएर हिँड्यो आमा चाहिँ। सयपत्री फुल। अनि यो चाहिँ हावा एकदमै चल्ने रहेछ।
ल हामी आइपुग्यौँ नाचेबाट ब्याक टु खोत्रो। ओह्रालो झर्दा झर्दा घुँडा खुट्टा काम्यो।